प्रधानमन्त्री शेरबहादुर देउवा दोस्रो पटक कांग्रेस सभापतिमा निर्वाचित भएको 6 महिना पूरा भइसकेको छ। त्यस्तै मुलुकको प्रधानमन्त्री बनेको करिब एक वर्ष पुगेको छ। तर यो अवधिमा उनले सरकार र पार्टीमा गरेको कामप्रति अरु मात्र होइन, पार्टी भित्रै असन्तुष्टि रहेको छ। लामो समयसम्म समेत गल्ती नसच्चाएको भन्दै यतिबेला पार्टी भित्रको इतर समूहले दबाबको रणनीति अख्तियार गरेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको विधानको धारा 60 मा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र पार्टीको सबै विभाग, समिति र निकायहरू गठन गरिसक्नुपर्ने भनिएको छ। तर शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि कंग्रेस सभापतिमा निर्वाचित भएको 6 महिना पूरा भइसक्दा समेत विधानको व्यवस्था पालना गरेका छैनन्। पहिलो कार्यकालमा जस्तै देउवाले विधान उल्लङ्घन गरेको भन्दै यतिबेला डाक्टर शेखर कोइराला समूह आन्तरिक दबाव बढाउनेमा केन्द्रित भएका छन्। 2 दिने भेला आयोजना गर्दै सो समूहले सरकार र पार्टी दुवै सञ्चालनमा प्रभावकारी नभएको भन्दै यसबारे रचनात्मक विद्रोह गर्ने निष्कर्ष निकालेका छन्।
पार्टीभित्रै 40% महाधिवेशन प्रतिनिधि जुन गाउँ वडाबाट निर्वाचित भएर आउँछन्, उहाँहरूलाई आफू उहाँहरूको सभापति हुँ भन्ने चाहिँ अनुभूति चाहिँ दिलाउन सक्नु भएको छैन। त्यसकारणले यसको विरुद्ध चाहिँ हामी अहिले हरेक प्रदेश पालिका सबैतिर परिचालन गर्ने र काङ्ग्रेसलाई पनि बलियो बनाउने र पार्टी चाहिँ विधि विधान अनुरूप चलोस् भनेर पनि दबाब दिने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ।
अहिले नेपाली कंग्रेसका 28 विभाग, 9 भातृ संस्था, 14 शुभेच्छुक संस्था निष्क्रिय छन्। त्यस्तै केन्द्रीय कार्य समिति, संसदीय बोर्ड र कार्य सम्पादन समितिले समेत पूर्णता पाएको छैन। महाधिवेशनको 2 महिनाभित्रै मनोनयन गरिसक्नुपर्ने कोषाध्यक्ष पद 6 महिनादेखि रिक्त छन्। केन्द्रीय अनुशासन समिति, लेखा समिति गठनको पहल समेत भएको छैन। विधानको व्यवस्थालाई पालना गरे पनि उनी निकट नेताहरू देउवाको कदमको बचाउ गर्छन्।
भातृ सङ्गठनहरूलाई चुस्त दुस्त बनाउनु पर्ने, सबैलाई समेटेर जानुपर्ने कुरा, समन्वय समिति शुद्ध गठन गर्न स्थानीय निर्वाचन सकिएको 35 दिनभित्र गठन गर्नुपर्ने कुराले अलिकता समय लाग्यो, त्यता पनि ध्यान दियौँ। त्यसैले हामीले असाढ 27 गते नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बोलाएका छौँ। त्यहाँ घनीभूत रूपमा जो साथीहरू होटेलमा गएर पनि छलफल गर्नुभएको छ, उहाँहरूका पनि कुरा सुनिन्छ, आफ्ना कुरा पनि सुनिन्छ। हामी सबैलाई समेटेर काङ्ग्रेसलाई आगामी निर्वाचनमा पहिलो र प्रिय बनाउन सक्छौँ। कोही साथीहरूले हतार गर्नु भएन।
हुन त देउवाले पार्टीका केही काम नगरेका होइनन्। हालसम्म पार्टीको नीति प्रतिष्ठानको प्रमुखमा उपसभापति पूर्णबहादुर खड्का मनोनयन भएका छन् भने नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल किसान संघ र आदिवासी जनजाति संघको अध्यक्ष समेत नियुक्त भइसकेको छ। तर यी निर्णय गर्दा समेत देउवाले इतर पक्षकालाई उपेक्षा गरेपछि हाल असन्तुष्टि सतहमा आएको हो। विगतमा पनि देउवा विधान अनुसार नचलेको आरोप लाग्नु र अहिले पनि सोही शैली पछ्याएको भन्दै पार्टी पंक्ति सशंकित भएका छन्। तर अब पनि सभापति देउवाले विधानको उपेक्षा गरे जिल्ला तहदेखि नै दबाब दिने भन्दै इतर पक्ष सशक्त योजनामा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट।